साथीहरू नमस्कार। म आज अलि बेग्लै ब्याकग्राउन्ड सहित आएको छु। यो देख्न सक्नुहुन्छ पछाडि चाहिँ नि पिँडालु, हामीले पिँडालु भन्छौँ हैन, यो गावाको पात, केही राम्रो दृश्य छ। र यो सँगै लागौँ विषयवस्तुतर्फ। अब तपाईहरुलाई थाहै छ मैले चाहिँ नि विभिन्न युट्युब सम्बन्धी विषयहरूमा कुराकानी गरिरहन्छु र तपाईहरुलाई स्वागत पनि छ मेरो युट्युब च्यानलमा हैन। पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भनेर अहिले नै अनुरोध गरेँ मैले हैन, पछि अनुरोध गर्दिनँ, अहिले नै अनुरोध गरेँ। र अहिले तपाईहरुलाई थाहै होला युट्युबले चाहिँ नि 2018 पछिकै चाहिँ नि ठुला अपडेटहरू लिएर आइरहेको छ। केही राम्रा छन् र केही चाहिँ नि अलिकता नयाँ क्रिएटरहरूलाई चाहिँ नि अलिकता चुनौती थप्ने खाले पनि छन्। ती विषयमा तपाईहरुले थाहा पाइसक्नुभयो या पाउनु भएको छैन, पाउनु भएको छैन भने केही सारांशमा मैले यहाँ चाहिँ तपाईहरुलाई जानकारी दिने नै छु। अब एउटा त पहिलो झट्का के छ भने न्यू क्रिएटरहरूलाई 4000 घन्टाको वाच our पुरा गर्न नै धौधौ भइरहेको अवस्थामा अहिले चाहिँ नि अब 4लाई चाहिँ नि 8000 घन्टा गराइदियो लङ भिडियोतर्फ है साथीहरू। लङ भिडियोमा अब तपाईहरुले 2027 को फेब्रुअरी 1 देखिबाट चाहिँ नि यो नियम लागू हुन्छ। तर त्यो समयभन्दा यतै तपाईहरुले क्राइटेरिया पुरा गर्नुहुन्छ भने फेरि त्यही 4000 घन्टाले नै तपाईको युट्युब च्यानल मोनिटाइज हुन्छ। यो कुरा मैले स्पष्ट भने तपाईहरुलाई। र सर्टबाट गराउन चाहनुहुन्छ भने अहिले चाहिँ नि 10 मिलियन हो, 90 दिनभित्रमा 10 मिलियन भ्युज ल्याउनु भएर चाहिँ नि 1000 सब्सक्राइब भयो भने तपाईको चाहिँ नि युट्युब च्यानल मोनिटाइज हुन्छ हैन। मोनिटाइज सर्टबाट गराउनुहोस्, लङ भिडियोबाट गराउनुहोस्, त्यसमा चाहिँ नि केही भिन्नता छैन। तर अब फेरि यो मैले भनिसकेँ नि अहिले 2027 फेब्रुअरी 1 तारिकदेखि फेरि यो सर्टबाट पनि फेरि डबल हुन्छ, 10को सिधै 20 मिलियनमा चाहिँ नि बढाउन गइरहेको छ युट्युबले। यो त अलिकता नयाँ क्रिएटरहरूलाई चुनौती दिएको विषय नै भयो। र अब अर्को एउटा तपाईहरुलाई अलिकता खुसीको एउटा चाहिँ फेरि युट्युबले फेरि बेला बेलामा अलिकता लोलिपप पनि दिने गर्छ। मैले यो लोलिपप यस अर्थमा भन्दैछु कि अब यो सायद अगस्तको 24 तारिकबाट युट्युबले चाहिँ नि फर्स्ट फ्रेम जसले तपाईको चाहिँ नि भिडियो क्लिक गर्ने बित्तिकै 1 सेकेन्ड हैन मिली सेकेन्ड क्लिक गरे पनि तपाईको चाहिँ नि भ्युज काउन्ट हुन्छ। पहिला हुन्थेन, तपाईको चाहिँ नि 29 सेकेन्ड भिडियो हेरे पनि तपाईहरुको भ्युज काउन्ट हुन्थेन, 30 सेकेन्ड हेर्नु नै पर्थ्यो। अब अहिले त यो इन्स्टाग्राममा जस्तै इन्स्टाग्राममा क्लिक गर्ने बित्तिकै चाहिँ भ्युज काउन्ट हुन्छ र धेरै जो भ्युज आए जस्तो देखिन्छ हैन। अब युट्युबले पनि त्यही कम्पिटिसन गर्न खोजेको होला। त्यस कारणले गर्दाखेरि अब तपाईहरुले पहिलो फ्रेममै के भनिएको छ भने पहिलो फ्रेममा क्लिक गर्ने बित्तिकै तपाईको भ्युज काउन्ट हुन्छ, तपाईको भ्युज त धेरै देखिन्छ। तर अर्को विषय यहाँ के पनि छ भने तपाईको इन्कमको दृष्टिकोणले तपाईको च्यानल मोनिटाइज भइसकेको छ भने इन्कमको दृष्टिकोणले फेरि त्यसमा कुनै तात्विक भिन्नता छैन साथीहरू। भ्युज त बढ्छ तर इन्कम भने त वाच our हो, तपाईको भिडियो कति समय हेरियो त्यस आधारमा तपाईको चाहिँ नि रेभेन्यू हुने हो। र अर्को कुरा न्यू क्रिएटरहरू हुनुहुन्छ भने तपाईहरुलाई मैले के पनि भन्न चाहेँ भने तपाईहरुले लङ फर्मेटको भिडियो बनाउँदाखेरि 8 मिनटभन्दा माथिको बनाउनु भयो र भ्युज आयो भने त्यसमा राम्रो इन्कम हुन्छ। 2-4 मिनट 5 मिनटको भिडियोहरूमा चाहिँ इन्कम अलि हुँदैन साथीहरू हैन, नाको बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि यी विषयवस्तुहरूलाई मनन गर्नुहोला। र चाहिँ नि यो फेरि जोड्न चाहेँ अर्को 8000 घन्टाको विषयमा हैन। 8000 घन्टा चाहिँ तपाईहरुको 20-25 मिनटको भिडियोमा चाहिँ 30-35 हजार भ्युज आयो भने तपाईहरुको लगभग वाच our पुग्छ साथीहरू हैन। अब त भ्युजै ल्याउन सकिएन भने त आफ्नो समस्या आफ्नो कमजोरी भनौँ हैन, किनभने अब चाहिँ नि अडियन्सलाई तान्न सक्ने चाहिँ नि क्यापेसिटीहरू हुनु पर्यो। त्यो विषयमा चाहिँ तपाईहरुलाई मैले जानकारी दिएँ। यो एकदमै नयाँ र चाहिँ नि लेटेस्ट अपडेट थियो। र अर्को कुरा के छ भने अब कपिराइटहरूबाट बच्नुहोस्। युट्युब च्यानल जोगाउन छ भने कपिराइट स्ट्राइक, कपिराइट क्लेम आयो भने त तपाईहरुलाई केही फरक पर्दैन, तर कपिराइट स्ट्राइक आयो भने तपाईहरुलाई समस्या पर्छ, तपाईको च्यानललाई चाहिँ नोक्सान गर्छ। कपिराइट क्लेममा के हुन्छ भने कपिराइट क्लेम आयो भने तपाईको त्यो भिडियोले चाहिँ इन्कम गरेको तपाईहरुले पाउनुहुन्न, त्यो चाहिँ मेन ओनरलाई जान्छ हैन। यी विषयवस्तुहरू मैले तपाईहरुलाई बताएँ। आज मैले चाहिँ नि यी जानकारीहरू दिइसकेँ र पहिला पनि भनिसकेँ, च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला है त। र यस्तै यस्तै जानकारीहरू मैले बेला बेलामा ल्याइरहेको छु। हस्त साथीहरू, नमस्कार।